महाभारतका एक यस्ता योद्धा जसको शक्ति र बल स्वयं भगवान शिवको जस्तै तेज थियो। आज कलियुगमा पनि हामीले उनको शक्ति र बलको गाथा सुन्ने गर्छौँ। तपाईले चलचित्र कल्की अवश्य पनि हेर्नुभयो होला, नभए सुन्नु पनि भयो होला। हो, उक्त चलचित्रका मुख्य पात्र हुन् अश्वत्थामा, जसलाई त मृत्युको लागि तडपिनेछस्, कलियुगमा कल्की अवतार नआउने बेलासम्म त सधैँ पृथ्वीको कुना कुना भौतारिनेछस् भनेर भगवान श्रीकृष्णको श्राप पाएका थिए। किनभने अश्वत्थामाले उत्तराको गर्भमा ब्रह्मास्त्र प्रयोग गरेर जन्मदै नजन्मिएको बच्चालाई मारिदिएका थिए, जुन हत्यालाई त्यो बेलामा महापाप मानिन्थ्यो। जो जन्मदा साथ नै भगवानको तेस्रो आँखा जस्तै मणि लिएर जन्मिएका थिए, उनी थिए गुरु द्रोणाचार्यका पुत्र अश्वत्थामा। उनी जन्मदा घोडा जस्तै गर्जिएको कारण उनको नाम अश्वत्थामा राखिएको थियो। तपाईलाई थाहा छ पाण्डव र कौरवलाई कसले शिक्षा र ज्ञान दिएका थिए? हो, उनी थिए अश्वत्थामाका पिता गुरु द्रोणाचार्य। द्रोणाचार्यले पाण्डव, कौरव र आफ्नो छोरा अश्वत्थामालाई एकै ठाउँमा राखेर शिक्षा, ज्ञान र युद्ध कौशलताको बारेमा धेरै कुराहरू सिकाएका थिए। पछि गएर तिनी अश्वत्थामा महाभारतको युद्ध मैदानमा कौरवको साथी बनेर लडिरहेका थिए। तर उनले एउटा यस्तो गल्ती गरे जसले गर्दा तिनै कौरवको ज्येष्ठ सुपुत्र दुर्योधनले मेरो मृत्युको कारण त होस् भनेर भनिदिए। यसको कथा पनि बडो रोचक छ। जब कौरवहरूको सेना भगवान श्रीकृष्ण, अर्जुन र पाण्डवले एक एक गरेर मार्दै गइरहेका थिए, तब कौरवहरूले युद्ध हार्ने जस्तै निश्चित भएको थियो। यो विकराल अवस्था देखेर अश्वत्थामाले सहनै सकेन र त्यसपछि जसरी भए पनि पाण्डवलाई समाप्त गर्ने निर्णय गरेका थिए। महाभारतको युद्ध चल्दै गर्दा कौरव युद्ध लड्न नसक्ने जस्तो कमजोर भएका थिए। तब अश्वत्थामाले रातमा गई पाण्डवहरू सुतिरहेको शयन कक्षमा गएर पाँचवटा टाउको काटेर ल्याए अनि दुर्योधनको अगाडि राखिदिए। दुर्योधन एकछिन त खुसीले गदगद भए, तर जब उनले नजिकै गएर काटिएका टाउको हेरे तब उनी झस्किए। उनले देखे कि ती काटिएका टाउको पाण्डवको नभएर अरू कसैको थियो। त्यसपछि दुर्योधनले भने, हे मूर्ख, तैँले महापाप गरिस्। एक त सूर्यास्तपछि गएर कसैको टाउको काटेर ल्याइस् अनि अर्को पाण्डवहरूको भनेर सैनिकहरूको टाउको काटेर ल्याइस्। यही कुराले गर्दा दुर्योधनले अश्वत्थामालाई मेरो मृत्युको कारण त होस् भनेर भनेका थिए। अश्वत्थामाको जन्म गुरु द्रोणाचार्य र माता कृपीको घरमा भएको थियो। गुरु द्रोणाचार्यले भगवान शिव जस्तै शक्ति र तेज भएको सन्तान चाहन्थे। त्यसैले उनले लामो समयसम्म भगवान शिवलाई खुसी पार्नको लागि कडाभन्दा कडा तपस्या गरे। त्यसपछि भगवान शिव प्रसन्न भएर गुरु द्रोणाचार्यलाई वरदान दिनुभएको थियो। त्यस वरदानबाट अश्वत्थामाको जन्म भएको थियो। गुरु द्रोणाचार्यलाई थाहा थियो कि अश्वत्थामा भगवान शिवको अंश हो। ऊ यति शक्तिशाली छ कि उसले युद्ध मैदानमा हरेक योद्धालाई परास्त गर्न सक्छ। उनले आफ्नो छोरालाई त्यही अनुसार युद्ध कौशलता सिकाउँदै लगे र बनाए महाभारतका एक महान योद्धा अश्वत्थामा। उनी अश्वत्थामा नै थिए जब कर्णलाई अर्जुनले युद्धमा हराउन लागेका थिए, तब त्यहाँ कर्णलाई बचाउने उनी थिए। कर्णको शक्तिको बारेमा थाहा छैन भने म तपाईँलाई उनको शक्तिको एक झलक सुनाइदिन्छु। उनले अर्जुन बाहेक पाण्डवका हरेक भाइलाई कुनै न कुनै युद्धमा हराएका थिए। अर्जुन र कर्ण नै थिए महाभारतका शक्तिशाली योद्धा। उनीहरूबीच पनि युद्ध भयो, तर धरतीमाताको साथ नपाउनाले र इन्द्रदेवले कर्णको शरीरमा भएको कवच दानमा माग्नाले उनी युद्ध हार्न र युद्धमा ज्यान गुमाउन पुगेका थिए। उनले भीमलाई गदाको लडाईँ र कुस्तीमा हराएका थिए। उनी स्वयं सूर्यदेवका पुत्र थिए। उनको शरीरमा सूर्यदेवले एक कवच वरदान दिएका थिए, जुन उनको शरीरमा रहन्जेल कसैले पनि उनलाई मार्न सक्दैनथ्यो। उनी यति शक्तिशाली थिए कि यदि महाभारत युद्धमा सबभन्दा शक्तिशाली योद्धा को हो भनेर खोज्ने हो भने कर्ण भनेर पाइन्छ। यति शक्तिशाली योद्धालाई पनि अश्वत्थामाले बचाएका थिए। महाभारत युद्धमा अश्वत्थामाले पनि युधिष्ठिर, भीम, धृष्टद्युम्न जस्ता शक्तिशाली योद्धालाई धेरै पटक हराएका थिए। अश्वत्थामाको बाणको वर्षाले गर्दा महाभारत युद्धमा लगभग 1 लाख पाण्डव सैनिकहरू मारिएका थिए। अश्वत्थामाको शक्ति र भक्तिको अगाडि कोही पनि टिक्न गाह्रो थियो, किनभने उनले अमरत्वको वरदान पाएका थिए, त्यो पनि भगवान शिवबाट।
उनलाई कसैले पनि मार्न सक्दैन थियो। त्यसैले त चलचित्र कल्कीमा एउटा डायलग छ, जब अश्वत्थामाले आफ्नो ब्रह्मास्त्रले उत्तराको गर्भमा भएको बच्चालाई मारिदिन्छन् तब भगवान श्रीकृष्णले महापापी होस् त भनेका छन्। अश्वत्थामालाई घमण्ड थियो कि उनी सदैव अमर रहनेछन्। त्यसपछि अश्वत्थामाले भन्छन्, हे कृष्ण, म तिम्रो प्रवचन सुन्नको लागि अर्जुन होइन। मलाई मार्न सक्छौ भने मलाई मार, मलाई कुनै पनि मृत्युको भय छैन। यस्तो सुनेपछि भगवान श्रीकृष्णले उनलाई श्राप दिन्छन्, ए, तँलाई मृत्युको भय छैन, ठिक छ, तँ सदैव अमर रहनेछस्, तर जुन मणिको घमण्डले तँ बाँचेको छस् त्यो तँसँग हुने छैन र तँ कलियुगको अन्त्य नहुने बेलासम्म जीवित रहनेछस् भनेर श्राप दिन्छन्। उनको टाउकोबाट मणि झिकेपछि उनले त्यो पीडा सहन एकदमै गाह्रो हुन्छ। त्यही पीडाको साथमा उनी पृथ्वीमा भौतारिन थाल्छन्। यही कुरा उक्त चलचित्रमा देख्न सकिन्छ। सहनै नसक्ने पीडा भएपछि उनी भगवान परशुरामको साथमा जान्छन् र भगवान परशुरामलाई आफ्नो पीडा सुनाउँछन्। भगवान परशुरामले उनलाई एउटा उपाय बताउँछन्, हे अश्वत्थामा, तिमीले महाभारत युद्धमा जे गर्यौ त्यो गलत थियो। तिमीले पाएको भगवान श्रीकृष्णको श्रापलाई म मुक्ति त दिलाउन सक्दैन, तर तिम्रो पीडालाई कम गर्ने उपाय बताउन सक्छु। पीडा ज्ञान र बोधको माध्यमले कम हुन्छ। हरेक पीडाको औषधि यही नै हो। यदि तिमी आफ्नो पीडाबाट मुक्त हुन चाहन्छौ भने सधैँ ज्ञान र बोध अनि ध्यानको नजिक रहनु, यसले तिम्रो पीडा कम हुनेछ। त्यसपछि अश्वत्थामा सधैँ गुरु वेदव्यासको नजिकै रहन थाले। उनी वेदव्यास थिए जसले महाभारत युद्ध सुनाएका थिए र भगवान गणेशले महाभारत लेखेका थिए। अश्वत्थामाका पिता गुरु द्रोणाचार्य निकै शक्तिशाली थिए। जब उनको हातमा अस्त्र अनि शस्त्र हुन्थ्यो, उनलाई महाभारतको कुनै पनि योद्धाले मार्न त के, हराउन पनि सक्दैनथ्यो। हामी आफै एकपटक सोचौँ न, जसले पाण्डवलाई ज्ञान, युद्ध कौशलता र शिक्षा दिए ती व्यक्ति आफ्नै शिष्यबाट कसरी हार्न सक्थे? गुरु द्रोणाचार्य धर्मले बाँधिएको कारण कौरवहरूको पक्षबाट युद्ध लडिरहेका थिए। युद्ध मैदानमा द्रोणाचार्य एक्लै पाण्डवहरूको लागि भारी परिरहेका थिए। उनलाई युद्धमा हराउन पाण्डवहरूलाई गाह्रो परिरहेको थियो। तब भगवान श्रीकृष्णले पाण्डवलाई भने, तिमीहरूले द्रोणाचार्यलाई यसरी मार्न सक्दैनौ। तिमीहरूले द्रोणाचार्यलाई मार्नको लागि उनलाई अस्त्र शस्त्रविहीन गर्नुपर्छ, तब मात्र उनलाई मार्न सक्दछौ भनेर भगवान कृष्णले सुनाएपछि द्रोणाचार्यलाई मार्ने योजना बनाए। योजना यसरी सुरु भयो। भगवान श्रीकृष्णले पाण्डवलाई भने, तिमीहरू सबैले द्रोणाचार्यको अगाडि गएर झुट बोल्नुपर्नेछ। अनि सबैलाई सोधे। अरू सबैले हुन्छ भने, तर धर्मका पालनकर्ता युधिष्ठिर भने मान्न तयार थिएनन्। जबरजस्ती उनलाई पनि द्रोणाचार्यको अगाडि लगियो र योजना अनुसार भगवान श्रीकृष्णले भने, द्रोणाचार्य, अश्वत्थामा युद्धमा मारिए। तब द्रोणाचार्य झस्के, कसरी हुन सक्छ? जो भगवान शिवको अंश, जसले कहिले पनि नमर्ने वरदान पाएको थियो, यो हुनै सक्दैन, ऊ मर्नै सक्दैन भन्दै उनी विलाप गर्न थाले। अरू सबैले हो अश्वत्थामा युद्धमा मरे भनेर द्रोणाचार्यलाई सुनाए। द्रोणाचार्यले भने, यदि युधिष्ठिरले हो भन्छन् भने मात्रै म विश्वास गर्न सक्छु भनेर युधिष्ठिरलाई आफ्नो छोराको बारेमा सोधे। युधिष्ठिर, के मेरो पुत्र अश्वत्थामा युद्धमा मारिएको हो? त्यसपछि युधिष्ठिरले हो अश्वत्थामा मारिएको हो भने। त्यो भन्न साथ विजयको आवाज गुन्जिन थाल्यो। तर एकछिनपछि युधिष्ठिरले भने, हो, तर अश्वत्थामा नाम गरेको हात्ती मारिएको हो भनेर युधिष्ठिरले भने। तर यो पछिल्लो वाक्य राम्रोसँग सुन्न नपाउँदै गुरु द्रोणाचार्यले आफ्ना सबै अस्त्र शस्त्र भुइँमा फालिदिए। त्यही समयमा मौका छोपेर धृष्टद्युम्नले गुरु द्रोणाचार्यको टाउको काटिदिए। यसरी अश्वत्थामाका पिता तथा पाण्डव र कौरवहरूका गुरुको अन्त्य भएको थियो। यही घटनाले गर्दा अश्वत्थामाले भनेका थिए, यदि त्यो कृष्ण छल गर्न सक्छ भने मैले मात्र किन धर्मको पालना गर्नु? यही विचारले गर्दा नै सूर्यास्तपछि गर्न नपाइने महाभारत युद्ध अश्वत्थामा भने पाण्डवहरूको क्षेत्रमा गएर भए जति सैनिकलाई मारेर रातमा 5वटा पाण्डवको टाउको काटे भन्दै दुर्योधनलाई दिएका थिए। पिताको छलको कारणले मृत्यु भएपछि नै अश्वत्थामाले आफ्नो भयभरको धैर्यता गुमाएर क्रोधको आगोमा थिए। त्यसैले अर्जुन र अश्वत्थामाको युद्ध हुँदै गर्दा जब अर्जुन र अश्वत्थामाले एकअर्कालाई समाप्त गर्ने उद्देश्यले दुवैजनाले ब्रह्मास्त्र प्रयोग गरे, तब सम्पूर्ण सृष्टि नै समाप्त हुन लाग्यो भनेर स्वयं वेदव्यासले आफ्नो शक्तिले यसलाई रोके अनि दुवैजनालाई आफ्नो ब्रह्मास्त्र रोक्न भने। अर्जुनले आफ्नो ज्ञानको माध्यमले त्यस ब्रह्मास्त्रलाई रोके, तर अश्वत्थामालाई कसरी ब्रह्मास्त्र रोक्ने र आफूतिर फिर्ता गर्ने भन्ने थाहा नै थिएन। त्यसपछि वेदव्यासले त्यसको दिशा बदल्न भने। त्यसै समयमा गएर त्यो ब्रह्मास्त्र उत्तराको गर्भमा गएर लाग्यो र गर्भमा रहेका बच्चाको मृत्यु भएको थियो। अश्वत्थामाले श्रीकृष्ण भगवानको श्राप पाउनुको कारण पनि यही नै थियो। भनिन्छ इतिहासको अहिलेसम्मको महायुद्ध थियो महाभारत। आज पनि धेरै ठाउँमा अश्वत्थामालाई देखेको भन्ने सुन्न पाइन्छ। के अश्वत्थामा जीवित होलान् त? हिमालयको फेदीमा अश्वत्थामालाई जनजातिहरूको बीचमा देखिएको भन्ने पनि मानिसहरू सुनाउँछन्। अझ मानिसहरूको विश्वास त के छ भने असीगढ किल्ला भन्ने ठाउँ छ जहाँ उनी 5000 वर्षदेखि रहँदै आएका छन्। उनले हरेक बिहान नजिकै रहेको शिवलिङ्गमा जान्छन् र हरेक दिन फूल चढाउने गर्छन्। उनले यो काम 5000 वर्षदेखि गर्दै आइरहेका छन्। उनी शिवको पूजा गर्ने हरेक दिनको पहिलो भक्त हुन् भन्ने मानिसहरूले सुनाउने गर्छन्। उनी साँच्चीकै जीवित छन् भन्ने कुरा अर्को एउटा पुस्तकमा पनि वर्णित गरिएको छ। 12औं शताब्दीमा लेखिएको पृथ्वीराज रासो पुस्तकमा पृथ्वीराज चौहान एकपटक जङ्गलमा यात्रा गर्दै थिए। त्यसबेला उनले 12 फिट अग्लो अजङ्गको एक मानिस देखे जसको शरीरबाट गन्ध आइरहेको थियो। हेर्दा धेरै वर्षको वृद्ध रोगी जस्ता देखिन्थे उनी। अनि उनको टाउकोमा एक पट्टी बाँधिएको थियो। त्यो झट्ट हेर्दा कसैले उनको टाउकोबाट दिमाग निकालेको जस्तो देखिन्थ्यो। पृथ्वीराज चौहान एक कुशल चिकित्सक थिए। उनले उक्त व्यक्तिलाई भने, म तपाईँको घाउ निको पार्न सक्छु, हिँड्नुहोस्। तब उक्त व्यक्ति उनीसँगै हिँडे। एक हप्तासम्म पृथ्वीराज चौहानले उपचार गरे, तर घाउ कति पनि निको भएन। घाउ जस्ताको तस्तै थियो। त्यसपछि पृथ्वीराज चौहानको मनमा अनौठो विचार आयो अनि सोधे, कतै तपाईँ अश्वत्थामा त होइन? त्यसपछि उक्त व्यक्तिले हो भन्दै टाउको हल्लाए। भनिन्छ उनी थिए अश्वत्थामा।